कालेबुङ स्थित दलीय कार्यालयमा गोजमुमो केन्द्रीय कोर कमिटी सदस्य रुदेन लेप्चा, जिल्ला समिति सांगठनिक सचिव विनय घिसिङ, सहसचिव पंकज छेत्री, गोजायुमु महासचिव अमीर बस्नेत लगायत अन्यको उपस्थितिमा 43 नम्बर समष्टि जोन 2 सामबियोङ क्षेत्रका युवाहरूले गोजमुमो विनय समूहको झण्डा ग्रहण गर्दै पार्टीमा सामेल भएको जानकारी प्राप्त भएको छ। नयाँ सोच र नयाँ विचारको मूल मन्त्रलाई लिएर गोजमुमो अध्यक्ष विनय तामाङ अनि महासचिव अनित थापाले पहाडको निम्ति धेरै असल कार्यहरू गरिरहेको कारण आफूहरू प्रभावित बनेर यस पार्टीमा सामेल भएको उनीहरूले बताएका छन्।
बुथ नम्बर 233 कोलबुङ, हामी सामाबुङभित्रै पर्छौँ। हाम्रो पनि त्यस्तै खालको अब हिजो अस्तिको दिनसम्म विभिन्न पार्टी विभिन्न अब अञ्चलमै थियौँ हामी पनि, अब कसलाई सघाउनु पर्ने छ यसपालि। जस्तै अब सर आउनुभयो, उहाँ आउँदाखेरि चाहिँ हाम्रो पनि एउटा गाउँमा गाउँले सभा गरियो हिजोको दिनमा। र गाउँले सभा गरेर सरलाई भेट्ने एउटा निर्णय राखेर चाहिँ आज तपाईँहरूलाई भेट्नु आएको। र अलिकति हाम्रो समस्याहरू पनि हाम्रो गाउँमा कुनै पनि पार्टीले चाहिँ अब कुनै पनि प्रकारको केही पनि सहुलियत नदिएको हुँदै र आखिरमा अब तपाईँलाई सानो प्रपोजल पनि हामीले लिएर आएको छौँ। अब यसपालिको भोट हाम्रो कोलबुङबाट बुथ नम्बर 233बाट तपाईँलाई नै सबै।
र गोर्खा जनमुक्ति मोर्चा श्रद्धा दाई रुदेन छाताज्यूलाई हाम्रो विधानसभा कालिम्पोङका प्रार्थी विधानसभा नमस्कार गर्न चाहन्छु। हामी सामाबियङ युथको तर्फबाट हामी 46 नम्बर समष्टि अथवा जोनल 2 भनौँ, अहिले 46 नम्बर समष्टि प्रोपरली भइसकेको छैन होला, 43 नम्बर समष्टिको जोनल 2को सामाबियङ भनेपछि होल सामाबियङका चिया बगान जस्तै कोलबुङ, तिनधुरे, गुरखोला, घट्टीडाँडा, लोवर काली खोलाका युथ जति पनि अहिले यहाँनिर युथहरू 30-35 जना युथहरू आएको छ। हामी एक जमर्को भएर चाहिँ हामीले सोच्यौँ र यसपालिको चाहिँ अब के गर्नुपर्ने। वास्तविकमा हामी यो गोर्खा जनमुक्ति मोर्चा पार्टीमा थिएनौँ, हामी अरू अन्य अन्य पार्टीमा हामी अहिले कार्यरत गर्दै आइरहेको थियौँ। र 2019मा म जिटिए 2मै थिएँ, यो पार्टी अफिसमा म पनि आएको। यहाँ हजुरलाई त मैले यहाँ भेटेको पनि, हजुर मेरो कमल छेत्री, हजुर म आएको पनि। त्यहाँ पश्चात फेरि त्यस्तै प्रकारले कतिवटा अब कारणवशले गर्दा, कतिवटा बाध्यताले गर्दाखेरि, कतिवटा तालमेल नगर्दाखेरि फेरि म ब्याक भएँ। अन्त आदान प्रदान गरेर चाहिँ आज उहाँहरूले चाहिँ कार्यक्रम मिलाएर चाहिँ आज हामी चाहिँ सम्पूर्ण युथ, साम्यको सम्पूर्ण युथले चाहिँ यो पालिको विधानसभाको चुनावमा हाम्रो जिटिए चेयरम्यान अनित थापाज्यू साथै अध्यक्ष विनय तामाङज्यूलाई शिरोपरमा राखी हाम्रो कालिम्पोङ प्रार्थी विधानसभाको प्रार्थी रुदेन छाताज्यूलाई एउटा सघाउने झन्डा हामी शिरोपर गरेर सघाउने हेतुले आज हामी यहाँ उपस्थित भएको छौँ।
विशेष सामग्री कोलबुङ अनि 33 नम्बरबाट जति पनि युवाहरू हामीसँग जोडिनु भएको छ अनि यसरी यो उत्साहले जुन उत्साह लिएर यहाँ आउनुभयो त्योभन्दा बेसी हामीलाई उत्साहित बन्नुभएको छ। अनि हामी अत्यन्तै ज्यादा गरी खुसी छौँ कि यो बेला जुन बेला हामीलाई जरुरत छ एक एक भोटर्सहरूको, एक एक सहयोगीहरूको, त्यति बेला तपाईँहरू आउनुभयो। त्यसले गर्दा जति हामी चिन्ता छ त्यो चिन्ता हामीबाट दूर भएको देख्छौँ। यो बेला जो जरुरत हामीलाई छ एक एक भोटको, त्यति बेला तपाईँहरूले हामीलाई समर्थन गर्दा हामी के छौँ, हामी के भएको रहेछौँ, हामी के रहेछौँ भन्ने कुरा एहसास पनि दिलाउनु सबभन्दा ठुलो कुरा हो। तपाईँहरू पनि अब हामीसँग जोडिएको छ, तपाईँहरूको हामीमाथि भरोसा गर्नलाई हाम्रोहरूलाई भनेर भविष्यमा तपाईँहरूले पनि आफ्नो गाउँको विकास गर्नलाई, व्यवसायसँग जोडिनलाई तपाईँहरूको पनि राइट हुन्छ। त्यो कारणले गर्दा तर हामी भनेका छौँ गएर तपाईँहरू पनि तपाईँहरूको लिडर्स के लिडर्ससँग मिल्दैन, सानो सानो डिफरेन्सेसहरू हुन्छ, हाम्रोमा पनि छ, तपाईँहरूकोमा पनि हुनैपर्छ। तर त्यो भुलेर त्यहाँदेखि माथि आएर हामी राजनीति गर्नु जान्दछौँ भने विचारधारागत रूपमा पोलिटिक्स चिन्दछौँ भने हामी सधैँ नै एउटा पोलिटिक्समा सफल हुन्छ। त्यो कारणले यहीँ पनि हामी कतिजना कोही कोही बेला मिसअन्डरस्ट्यान्डिङ हुन्छ, निकै दिन हामी भेटघाट हुँदैन, बोलचाल हुँदैन, तर पनि जब पार्टीलाई पर्छ, तर पनि पार्टीको विचारधाराका कुराहरूमा हामी आघात पुग्ने सिचुएसन खडा हुन्छ, त्यहाँ हामी उठेकै हुन्छ। यो काम गर्नुहोस् र म सायद 8 तारिक जोन्टोमा आउँदैछु, त्यो बेला यहाँ 7 तारिक।